नमस्कार, आज हामी तपाईहरुमा सीताराम कटेल धुर्मुसको बारेमा जानकारी लिएर आएका छौँ। हाम्रो भिडियो कस्तो लाग्छ अन्तिमसम्म हेरेर साथ दिनुहोला। सीताराम कटेल नेपालका हास्य कलाकार हुन्। कटेल सोलुखुम्बु जिल्लाको नेताबेतघारी गाविसको वडा नम्बर 7 मा जन्मिएका हुन्। पछि बसाइ सर्ने क्रममा झापा आई बसोबास गरेका सीताराम कटेललाई धुर्मुसको नामले चिनिन्छ। उनी मेरी बासाई नामक टेलिश्रृङ्खलाबाट लोकप्रिय बनेका हुन्। सीताराम कटेल धुर्मुस सगरमाथा अञ्चलको सोलुखुम्बु जिल्लाको नेता बेतघारी गाविसमा जन्मिएका हुन्। बुबा पोखराज कटेल र आमा कमला कटेलको जेठो छोराको रूपमा विक्रम सम्वत 2040 साल आश्विन 4 गते उनको जन्म भएको हो। उनी 8 वर्षको छँदै उनको परिवार झापामा झरेको थियो। माध्यमिक तहसम्मको अध्ययन सीताराम कटेलले झापाको गैरादहमा पुरा गरे। न्यून आय स्तर भएको परिवारमा जन्मेका उनले आफ्नो बाल्यकालदेखि नै आर्थिक अभाव भोगे। कापी कलमको जोहो गर्नका लागि उनी कहिले हलो जोत्थे त कहिले अरूको स्केच चित्र बनाउँथे। खेतबारीको काम, घाँस दाउरा र घरयासी काम गर्दै अध्ययनलाई अगाडि बढाएका उनी विद्यालयमा राम्रो विद्यार्थीमै गनिन्थे। अत्यन्तै सोझा तर तेजिला सीतारामले एसएलसी प्रथम श्रेणीमा पास गरे। उच्च शिक्षाका लागि उनी बुबाले ऋण गरेर जुटाएको 1700 रुपियाँ गोजीमा राखेर काठमाडौँ छिरे। कोठा खोज्दा सामान जुटाउँदा 36% ब्याजमा बुबाले ऋण खोजेर दिएको पैसा सकियो। त्यसपछि काठमाडौँमा आएर उनले चित्र बनाउनेदेखि भाँडा बेच्ने कामसम्म गरे। सङ्घर्षले जम्मा गरेको पैसाले रत्न राज्यलक्ष्मी क्याम्पसमा भर्ना भए। साथीहरूलाई जोक र क्यारिकेचर गरेर हँसाएको भरमा थुप्रै छाक टारे। केही समयपछि उनलाई कलाकार बन्ने भूत चढ्यो। हास्य कलाकार खेम शर्मासँगै बस्न थाले। खेम शर्मासँगै हिँड्न थालेपछि चिनजान बढ्यो, तर गतिलो अवसर पाएनन्। काठमाडौँदेखि हार मानेर झापा फर्किएका सीताराम फेरि सङ्घर्षसँग जुझ्नका लागि राजधानी आए। टेलिश्रृङ्खला हिजो आजका कुरामा छोटो संवाद बोल्ने मौका पाए। औपचारिक रूपमा भने हास्य कलाकार जितु नेपालले उनलाई कलाकारितामा प्रवेश गराए। गीताञ्जली टेलिफिल्ममा अभिनय गर्ने मौका जुरेसँगै उनले केदार घिमिरे यानि माग्ने बुढालाई भेटे। धुर्मुस र माग्ने बुढाको जोडी जम्यो। गीताञ्जलीमा अभिनय गर्दा गर्दै उनले दीपकराज गिरीसँगको चिनजानका कारण तितो सत्यको 14 भागसम्म अभिनय गरे। पछि केदार घिमिरेसँग मिलेर मेरी बास्से हास्य टेली श्रृङ्खला बनाए। मेरी बास्सैमा सीतारामले अभिनय गरेको धुर्मुस पात्रले चर्चा र लोकप्रियता कमायो। सीताराम कटेल एउटै टेली श्रृङ्खलामा सबैभन्दा धेरै भूमिकामा देखिएका कलाकार हुन्। उनी खड्काजी, मुस्कान पासा, केपी ओलीको नक्कली रूप, खडानन्द लगायतका 2 दर्जन भूमिकामा देखिएका छन्। मेरी बास्सै निर्माणकै क्रममा उनले धुर्मुसको जोडीको रूपमा देखिएकी कुञ्जना घिमिरे सुन्तलीसँग विवाह गरे। अहिले उनीहरूको एक छोरी सुबिहानी छिन्। यस्तै चलचित्र निर्माण र अभिनयमा पनि सीताराम कटेल सहभागी छन्। 6 एकांश, वडा नम्बर 6 लगायतका हिट चलचित्रमा पनि सीताराम कटेलले अभिनय गर्नुका साथै लगानी पनि गरेका थिए। विक्रम सम्वत 2072 वैशाख 12 को गोर्खा भूकम्प पश्चात धुर्मुस सुन्तलीको जोडी सामाजिक काममा पनि सक्रिय छन्। भूकम्प पश्चात यो जोडीको सक्रियता काभ्रेको डाँडा गाउँमा एकीकृत बस्ती बनाइएको छ। धुर्मुस सुन्तली एकीकृत नमुना बस्ती नाम दिएको उक्त बस्तीले धेरैबाट प्रशंसा पाएको छ। यस्तै भूकम्प प्रभावितलाई न्यानो कपडा बाँड्नुका साथै महोत्तरीको बर्दिवास स्थित मुसहर बस्तीमा राहत बाँडे। यी सामाजिक कामलाई अझै सक्रिय रूपमा अगाडि बढाउन उनीहरूले विक्रम सम्वत 2072 सालमा धुर्मुस सुन्तली फाउन्डेसनको स्थापना गरे। त्यस्तै कुञ्जना घिमिरे नेपाली हास्य अभिनेत्री तथा सामाजिक कार्यकर्ता हुन्। लोकप्रिय टेली श्रृङ्खला मेरी बासैको भूमिकाहरूमध्ये एक प्रमुख भूमिकामा रहेकी कुञ्जनाको सिरियलको नाम सुन्तली रहेको छ। कुञ्जनाको जन्म नेपालको ललितपुर जिल्लामा भएको थियो। यहाँ उनले आफ्नो बाल्यकाल तथा प्रारम्भिक शिक्षा पूर्ण गरेकी थिइन्। उनले आफ्नो पितालाई सहयोग गर्थिन्। उनले स्कुलमा पढ्दैदेखि नृत्य गर्न सुरु गरेकी हुन्। उनले उनको नृत्यको लागि धेरै मानिसबाट प्रशंसा पाएकी थिइन्। 2006मा कुञ्जनाले नेपाली हास्य टेली श्रृङ्खला मेरी बासैबाट सुन्तली भूमिकामा प्रवेश गरेकी हुन्।
उनले मेरी बासैमा धुर्मुसको पत्नीको भूमिका खेलेकी छिन्। उनी सुन्तली नामबाट निकै प्रख्यात छिन्। त्यस्तै धुर्मुसले खेलेका टेलिश्रृङ्खलाहरू गीताञ्जली, जिरे खुर्सानी, मेरी बासै, तितो सत्य र धुर्मुसका चलचित्रहरू 6 एकांश 2013मा, नाइन भण्डुल 2 सन् 2014 सालमा, वडा नम्बर 6 2015मा र छक्का पञ्चा। धुर्मुस सुन्तली फाउन्डेसनलाई मदन भण्डारी राष्ट्रिय पुरस्कार विक्रम सम्वत 2076 प्राप्त गरेका छन्। भैरव स्मृति पुरस्कार 2076, सरसफाई दूत, भूकम्प पुनर्निर्माणको सद्भावना दूत जस्ता थुप्रै अवार्डहरू पनि प्राप्त गरिसकेका छन्। धुर्मुस सुन्तली फाउन्डेसन हास्य कलाकार धुर्मुस र सुन्तली अर्थात् नेपाली कलाकार सीताराम कट्टेल र कुञ्जना घिमिरेको जोडीले संयुक्त रूपमा खडा गरेको एक संस्था हो। धुर्मुस सुन्तली फाउन्डेसन सामाजिक कार्य गर्ने उद्देश्यका साथ स्थापना भएको संस्था हो। विक्रम सम्वत 2072 वैशाख 12 गते गोर्खाको बारपाकलाई केन्द्रबिन्दु बनाएर गएको विनाशकारी भूकम्पमा पीडित भएका व्यक्तिहरूको उद्धार, राहत, मानवीय सहायता तथा भूकम्पमा भत्किएका संरचनाहरूको पुनर्निर्माण तथा पुनर्वास गर्ने उद्देश्यका साथ यसको स्थापना गरिएको थियो भने हाल यस संस्थाले चितवनमा अन्तर्राष्ट्रिय स्तरको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला बनाइरहेको छ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला एक नेपाली निर्माणाधीन उद्देश्य रङ्गशाला हो। यो रङ्गशाला धुर्मुस सुन्तली फाउन्डेसनले भरतपुर महानगरपालिकामा निर्माण गर्दैछन्। फाउन्डेसनले भरतपुर महानगरपालिकासँगको सहकार्यमा शिलान्यासको 2 वर्षभित्र निर्माण सक्ने गरी 2075 माघ 16 गते बुधबार अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माणको घोषणा गरेको थियो। 2075 माघ 16 गते शहीद दिवसको दिन एक कार्यक्रमबीच रङ्गशाला निर्माणको लागि फाउन्डेसन र भरतपुर महानगरबीच जग्गा प्राप्ति सम्बन्धी सम्झौता भएको थियो। सम्झौतामा फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेल धुर्मुस र भरतपुर महानगरपालिकाकी मेयर रेणु दाहालले हस्ताक्षर गरेका थिए। त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको भरतपुर 16 को उक्त जग्गा कृषि तथा वन विश्वविद्यालयले भोगचलन गरिरहेको थियो। क्रिकेट रङ्गशाला बनाउने भएपछि त्रिभुवन विश्वविद्यालयले भरतपुर महानगरपालिकाको माध्यमबाट फाउन्डेसनलाई उपलब्ध गराएको थियो। यस रङ्गशाला 20 बिघा 8 कट्टा क्षेत्रफलमा बन्नेछ। चितवन जिल्लामा बन्ने यस क्रिकेट रङ्गशाला कमलको फूल आकारको हुनेछ। यसमा 25,000 दर्शक अट्ने अनुमान छ। बहुउपयोगी हुने यो रङ्गशालाभित्र क्रिकेट प्रशिक्षण मैदान, football, volleyball, basketball, badminton, swimming pool र फिटनेस सेन्टरसम्म रहनेछन्। रङ्गशालाको बाहिरी भागमा नेपाल चिनाउने सम्पदाहरू समावेश गरिनेछ, जसमा एकसिङ्गे गैँडा, हात्ती, पाटेबाघ लगायत जनावरहरूको धातुको मूर्ति रहनेछ। त्यस्तै नेपालका पर्यटकीय स्थलहरूलाई चिनाउने सामग्रीहरू पनि राखिनेछन्। क्रिकेट खेलाडीहरू उत्पादन गर्न एकाडेमी पनि रङ्गशालामा रहनेछ। रङ्गशाला निर्माणको लागत 3 अर्बको अनुमान गरिएको छ। देश विदेशका नेपालीहरूबाट प्राप्त हुने स्वैच्छिक सहयोगबाट आर्थिक स्रोत जुटाउने फाउन्डेसनका अध्यक्ष कट्टेलले बताएका थिए। कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तलीलाई झापाको बिर्तामोडमा उत्कृष्ट नागरिक सम्मान 2073 सहित अभिनन्दन गरिएको थियो। वीरता जेसिस बिर्तामोडका अगुवाईमा एक कार्यक्रम गरी उनीहरूलाई सम्मान पत्र, स्वर्ण पदक सहित अभिनन्दन गरिएको हो। सामान्य प्रशासन मन्त्री केशव कुमार बुढाथोकीले उहाँहरूलाई अभिनन्दन गर्नुभएको हो। झापा गैरादह घर भई कलाकारिता क्षेत्रमा ख्याति कमाउनुभएका कट्टेल घिमिरे जोडीले धुर्मुस सुन्तली फाउन्डेसन स्थापना गरी भूकम्प पीडितको घर निर्माण अभियानमा उल्लेखनीय भूमिका गरे बापत झापाको उत्कृष्ट नागरिकको रूपमा अभिनन्दन गरिएको हो। यस्तै बिर्तामोडमा विभिन्न संस्था तथा व्यक्तिहरूले फाउन्डेसनलाई 14,33,000 रुपियाँ समेत सहयोग गरी प्रदान गरेका छन्। त्यस्तै धुर्मुस सुन्तली फाउन्डेसनलाई देश तथा विदेशबाट विभिन्न नागरिकहरूले सहयोग गर्दै आएका छन्। तपाईलाई आजको हाम्रो कार्यक्रम कस्तो लाग्यो? सल्लाह सुझावको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।
साथै यस्तै यस्तै कार्यक्रमहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्। धन्यवाद।